मेरो भेट यो अन्तिम पनि हुनसक्छ अथवा एक हप्तापछि फेरि पनि भेट हुनसक्छ। कमरेडहरूले आफ्नो हेरचाह र केयर गरिदिनु होला।
तपाईले बुझेर पार्टी प्रवेश गर्नुभएको हो कि कसैको लहलाइमा? तपाईले रोजेको बाटो त अलि अप्ठ्यारो छ नि।
यो कारणले भोलि पार्टीमा ठूलो समस्या आउन सक्छ। पार्टीमा समस्या आउनु भनेको तपाईलाई कारवाही हुनु हो। त्यसैले सम्हालिनुहोस्। हामीले आफ्नो लक्ष्य र उद्देश्यको लागि कहिल्यै डगमगाउनु हुँदैन।
ए हजुर, हजुर सुन्नु भएन?
के हो?
हेर्नु त को आएछ।
पद्मावती, थाहा छैन तँलाई, हामी उच्च जातिका हौँ। जब त्यो तल्लो जातिसँग मिसिन गएकीसँग त पनि अब त्योसँग मिसिन जाने? हेर पद्मावती, हाम्रो उच्च जातलाई पर्खालमा नहाल तैँले।
तपाई कुन संस्कारको कुरा गर्दै हुनुहुन्छ? मान्छे मान्छे बीच विचलन ल्याउने संस्कारको कुरा? मान्छेलाई जनावरको जस्तो व्यवहार गर्ने संस्कारको कुरा? तपाईहरूले जन्माएको कुसंस्कार सामन्तवाद र साम्राज्यवादको अन्त्य गर्न हाम्रो पार्टीको जन्म भएको हो। मैले जुन दिन पार्टीमा प्रवेश गरेँ त्यो दिन मेरो फुपूलाई घर भित्राउने भनेर पहिलो प्रतिबद्धता गरेको थिएँ र त्यो काम आज गर्दैछु। फुपूको दोष के? दमाईसँग बिहे गर्यो भनेर? के का आधारमा उहाँले छोएको पानी नचल्ने? आया ल अब भन्नुहोस्, तपाईको रगत र उहाँको रगतमा के फरक छ? यहाँ कहाँ लेखिएको छ यो ठुलो जातको रगत अनि यो पानी नचल्ने जातको रगत भनेर? यहाँ मान्छेलाई मान्छेको श्रम चल्ने, सिप चल्ने, तर पानी नचल्ने। आज फुपू आफै जन्मेको घरमा आवजावत गर्न बन्द गरिएको छ। यो मान्छे ज्वाइँ भनेर घरमा आउन पाइरहेको छैन। तपाईको आकार मात्रै मान्छे हो, तपाईको सोच र विचार पुरै जनावर हो। आज हामी माओवादी होइन, मान्छे भएर आएका छौँ र तपाईँले आज एउटा कागजमा सही छाप गर्नुपर्नेछ र यो कागजमा लेखिएको छ कि हामी सबै मान्छे हौँ, मान्छे मान्छे बीच विभेद गर्न पाइँदैन, सबै मान्छे समान रूपले ससम्मान बाँचुन् र बाँच्न पाउन्। तपाईँले यो प्रतिबद्धता गरेर सही छाप गर्नुपर्नेछ। तपाईँलाई मन लाग्छ सही छाप गर्नुहोस्, मन लाग्दैन नगर्नुहोस्। कमरेड, उहाँसँग मेरो रगतको नाता होला, तर यो देशभन्दा ठुलो छैन। हाम्रो पार्टीले गरेको निर्णय विपरीत उहाँ जानुहुन्छ भने उहाँलाई पार्टीले गर्ने जनकारबाहीमा मेरो कुनै सङ्कोच छैन।
हामीलाई विश्वास छ तपाईँ परिवर्तन चाहनुहुन्छ र परिवर्तनको पक्षमा उभिनुहुन्छ। त्यसैले तपाईँ एकपटक यो पत्र हेर्नुहोस् र तपाईँ बदलिनुहोस्, तपाईँको परिवारको लागि र जनताको लागि।
ल पढ्नुहोस्।
इतना वर्षपछि र भेट भयो, मायाको दुई शब्द पनि मैले बोल्न सकिनँ। आज छोरोले आँखा खोल्थ्यो मेरो। पद्मावती, के थाहा तैँले त्यति माया गर्छस् भनेर उसलाई। जोइ साहब, गल्ती भयो, माफ गरिदिनु।
लाल सलाम कमरेडहरू। आजको यस सम्मान तथा पदोन्नति कार्यक्रममा हाम्रा CCM कमरेड बैरीलाई आफ्नो आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा सम्पूर्ण कमरेडहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रा वीर ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली। एक मिनेट मौन धारण कार्यक्रमका लागि हाम्रा सम्पूर्ण कमरेडहरूलाई आफ्नो स्थानबाट उठिदिन हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब मन्तव्यका लागि हाम्रा कमरेड बैरीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
कमरेड शिला, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कामरेडहरूलाई स्वीकार्नुहोस् हाम्रो लाल अभिवादन। हाम्रो जो पार्टी छ आज साम्राज्यवाद, सामन्तवाद विरुद्ध र सर्वहारा वर्गको हितको लागि दत्तचित्त भएर लागि परेको छ, जो यहाँहरू हामी सबैलाई अवगत नै छ। त्यही अनुरूप हामी सम्पूर्ण कमरेडहरू दत्तचित्त भएर लागि परेका छौँ। त्यसैले होला हामीलाई पार्टीले जहिले पनि सम्मान स्वरूप हेरिरहन्छ। हामी आज भूमिका नबाँधिकनै हाम्रो भनाइलाई अगाडि बढाउन चाहन्छौँ। हाम्रो पार्टीले एउटा ठूलो निर्णय गरेको छ जो हामीलाई गर्व लाग्छ। पार्टीले यस्तो निर्णय गरेको छ जो कामरेड जनकलाई पार्टीको ब्युरोमा प्रमोसन गरेको छ। साथै कमान्डर जनकलाई बधाई दिन चाहन्छु। त्यस्तै एउटा ठूलो अर्को निर्णय गरेको छ, कामरेडको कामलाई, कामरेडको इमान्दारितालाई, कामरेडको सम्मानलाई पार्टीले सम्मान गरेर कामरेड जनकको ठाउँमा कामरेड रक्तिमलाई आजदेखि पद सम्हाल्ने गरिकन पार्टीले सिफारिस गरेको छ। बधाई छ कामरेड रक्तिम। हामी सम्पूर्ण कामरेडहरू आज यो जनयुद्धको महान उद्देश्य अनुसार, लक्ष्य अनुसार बहुत ठूलो कार्यमा अगाडि बढिरहेका छौँ, जुन कार्य देशको मुहार परिवर्तन गर्नको लागि, देशलाई एउटा दिशामा लैजानको लागि हामी सबैको अहम भूमिका रहनेछ र हामी दत्तचित भएर लाग्नेछौँ भन्ने एउटा प्रतिबद्धता हामीसँग जाहेर हुनेछ। हामी त्यही प्रतिबद्धता गर्दै हाम्रा दुई चार शब्द यही अन्त गर्न चाहन्छु। हस् त कामरेड, लाल सलाम।
लाल सलाम।
धन्यवाद कमरेड। अब कमरेड जनक र कमरेड रक्तिमलाई माला अर्पण र प्रमाणपत्र वितरणका लागि हाम्रा कमरेड बैरीलाई म हार्दिक अनुरोध गर्दछु।
कमरेड।
धन्यवाद कमरेड बैरी। देशले क्रान्तिको भाषा खोजिरहेको छ। आर्थिक क्रान्ति, भौतिक क्रान्ति गरेर देशलाई सुनौलो बिहानीमा लैजानु छ। हामी कमरेडहरूको दायित्व पनि हो, कर्तव्य पनि हो र त्यसका लागि हामी क्रान्तिका राता सिपाहीहरू कदापि पछि हट्नु हुँदैन। अब आफ्नो भनाइ राखिदिनु हुन म हाम्रा कमरेड रक्तिमलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद comrade. Comrade CCM, comrade Chattan, comrade Janak लगायत उपस्थित सम्पूर्ण कमरेडहरूमा मेरो लाल अभिवादन। लाल अभिवादन। सबैभन्दा अगाडि पार्टीलाई धेरै धन्यवाद, जसले छोटो समयमा मलाई विश्वास गर्यो र यो विश्वासलाई पूर्ण रूपमा म निर्वाह गर्नेछु। कमरेडहरूको सरसहयोग, सल्लाह र मेरो कामले पार्टी खुसी हुनेछ भन्ने पूर्ण विश्वास छ। अर्को दुःखद कुरा पनि, सुखद कुरा पनि। बधाई छ कमरेड जनक, तपाईँले एउटा अभिभावकको भूमिका पूर्ण रूपमा निर्वाह गर्नुभएको छ। तपाईँले गर्नुभएको काम, माया र योजना हामी कहिले पनि भुल्ने छैनौँ। पार्टीले दिएको थप जिम्मेवारी पूर्ण रूपमा निर्वाह गर्नुहुनेछ भन्ने विश्वास छ भन्दै मेरो भनाइ यहीँ शेष गर्छु। लाल अभिवादन।
लाल अभिवादन।
लाल अभिवादन। धन्यवाद कमरेड रक्तिम। अब आफ्ना भनाइ राखिदिनका लागि आजदेखि हामीलाई छाडेर जानुहुने हाम्रो अभिभावक। दुःख त हामी सबैलाई लाग्छ, तर के गर्नु, हामी माथि पार्टी छ। बधाई छ कमरेड जनक। आफ्ना केही भनाइ राखिदिन हुन म हजुरलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका कमरेड शिला। आज मिति 2059 मङ्सिर 11 गतिका दिन यस सम्मान तथा विदाई कार्यक्रमका प्रमुख अतिथि आदरणीय सीसीएम कमरेड, चट्टान कमरेड र सम्पूर्ण कमरेडहरूमा स्वीकार्नुहोस् यो लाल अभिवादन।
लाल अभिवादन।
कमरेडहरू, हामीहरू सामन्तवादी सत्ता र पुँजीवादी सत्ताको विरुद्धमा आवाज बोल्दा बोल्दा आज यहाँसम्म आइपुग्यौँ र आज म एकतर्फीबाट एकदमै खुसी पनि छु र दुखी पनि छु, किनभने कमरेड रक्तिमको पनि मेरो ठाउँमा प्रमोसन पाउनुभयो र मैले पनि प्रमोसन पाएको छु। र दुःखको कुरा यो मानेमा छ, तपाईँहरू जस्तो पार्टीका लागि सधैँ वफादार, इमान्दार कम्प्युटरलाई छोड्दाको पीडा त मेरो मनमा छँदैछ। तर कमरेडहरू, हामीभन्दा माथि पार्टी छ। हामीले पार्टी गरेको निर्णयलाई सहजै स्वीकार्नुपर्छ भन्ने मान्यता मेरो पनि छ र तपाईँहरूको पनि छ। मलाई विश्वास छ तपाईँहरू कमरेड रक्तिमको कमान्डमा एकदम इमान्दारका साथ लाग्नुहुनेछ। मलाई पूर्ण विश्वास छ। भोलिदेखि हामी सँगै हुने छैनौँ। कमरेडहरू, म एकदमै खुसी छु। यो खुसीको आँसु हो कमरेड, यो खुसीको आँसु हो। मलाई विश्वास छ तपाईँहरूले यो देश, यो जनताको निमित्त लागिरहनुहुनेछ। कमरेड रक्तिम, मलाई विश्वास छ तपाईँ छिट्टै एउटा फड्को मार्नु भएको छ। तपाईँ आज यो फड्कोलाई यो एउटा उचाइमा लैजानुहुन्छ, मलाई पूर्ण विश्वास छ रक्तिम कमरेड। र मैले यस फाइलमा हामीसँग भएको, हाम्रो टिमसँग भएको सामग्रीको यसमा मैले टिपोट गरिदिएको छु। कमरेडले एक एक गरी जाँच गरेर यसमा आफ्नो सही जनाउनुहोला, हस्ताक्षर गर्नुहोला। अहिलेलाई यति भन्दै मेरो शब्दलाई यही विसर्जन गर्छु। हस्त, लाल अभिवादन।
लाल अभिवादन।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। कार्यक्रम समापनका लागि म हाम्रा कमरेड चट्टानलाई अनुरोध गर्दछु।
धन्यवाद कमरेड शिला। आजका हाम्रा प्रमुख अतिथि सीसीएम कमरेड र सम्पूर्ण कमरेडहरूमा मेरो लाल अभिवादन स्वीकार्नुहोस्। र सबै कुरा पूर्ववक्ता कमरेडहरूले राखिसक्नुभयो र समय धेरै छैन हाम्रो। समयको पाबन्दीले गर्दा आज म यति नै कुरा राख्दै आजको यो कार्यक्रम, आजको यो सभा यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद। लाल अभिवादन।
आशीर्वाद छ। ल।
राम्रोसँग जानु, आफ्नो कर्तव्यबाट कहिले पनि विमुख नहुनु।
कहाँ त्यस्तो कुरा गर्नुहुन्छ दिदी? तपाईँहरू जस्तो मान्छे पाउनु त हाम्रो त अभाग्य हो।
ज्वाइँ, हामीबाट कुनै गल्ती भयो भने माफी गरिदिनु होला।
तपाईँको पनि गल्ती हुन्छ र? हस् त।
हेर नानी, जे भो भइगयो, ला यसो बाटो खर्च पनि हुन्छ, राख।
दाई, हजुरले हामीलाई स्वीकार्नुभयो त्यही नै ठुलो कुरा हो। पैसा चाहिँदैन दाई, हजुरको आशीर्वाद भए पुग्छ हामीलाई।
बाबु जा परसम छोडेर आइज।
हुन्छ हस्।
घरसम्मै छोडिदिए बाबु।
हस्। धन्यवाद कामरेडहरू। आज हामीलाई कामरेडहरूसँग भेट गरेर बहुत खुसी लागेछ। कामरेडहरूको यो इनर्जीले त हामीलाई लाग्छ हाम्रो पार्टीले एउटा नयाँ दिशातिर लैजान्छ र त्यो दिशा नै यो देशको आमूल परिवर्तन हुनेछ कामरेड। तसर्थ हामी संक्रमण काल अवस्थामा छौँ कमरेड। यो संक्रमण काल अवस्थामा हामी जो भूमिगत छौँ, तसर्थ कुनै समस्या पर्न सक्छ, आफ्नो ख्याल गर्नुहोस्। समस्या परेछ भने हामीलाई हाम्रो ठेगानामा पत्राचार गर्दै गर्नुहोला कामरेड। आफ्नो ख्याल गर्नुहोस्।
कमरेड जनक, हामीले चालेका पाइलाहरू कहिले पनि काहीँ पनि रोकिन नदिनु। तपाईँले दिएको ज्ञान र बाटोलाई सकेसम्म फराकिलो बनाउने प्रयास गर्नेछु। राम्रोसँग जानुहोला।
मलाई विश्वास छ कमरेड क्रान्ति, कमरेडको सदैव पार्टीमा योगदान रहिरहन्छ। दुश्मन सामु कहिले पनि शिर नझुकाउनु। कमरेड, कमरेड चट्टान।
हस् कमरेड, हाम्रो यो जनयुद्ध र क्रान्तिमा सफल रहनुहोस् कमरेड।
हस् कमरेड।
शुभकामना।
कमरेड रक्तिम।
कमरेड जनक, म यताको खबर पठाउँदै गर्छु, तपाईँले पनि समय मिलेसम्म उताको खबर पठाउँदै गर्नुहोला।
हस् कमरेड रक्तिम, हामीलाई कमरेडको पूर्ण विश्वास छ। यही विश्वासले तपाईँ आज यहाँ हुनुहुन्छ। कमरेड सधैँभर लागिरहनुहुनेछ। कमरेड रक्तिम, तपाईँलाई प्रचण्ड शुभकामना। लाल सलाम कमरेड, लाल सलाम कमरेड।
क्रान्तिकारी लाल सलाम कमरेड।
कमरेड राधिका,
कमरेडको कमान्डले हामीलाई सधैँ अघि बढ्न प्रेरित गर्नेछ।
हस् कमरेड, म सम्झिरहनेछु।
कमरेड, क्रान्तिमा हिँडेको मान्छे निराश छैन, खुसी हुनुपर्छ।
कमरेड, हस् कमरेड।
हस्, लाल सलाम कमरेड।
लाल सलाम कमरेड।
समय मिले पछाडि खबर गर्दै गर्नुहोला कमरेड। हामीमा आज तपाईँको सम्मान रहिरहनेछ।
हस् कमरेड, म महसुस गरिरहनेछु कमरेड।
लाल सलाम।
हस् कमरेड, म सम्झिरहनेछु। कमरेड पनि आफ्नो ख्याल राख्नुहोस्। सलाम कमरेड। कमरेड,
ल त कमरेड, समय र क्रान्तिले साथ दिएछ भने फेरि भेट्दै गरौँला।
अवश्य भेट हुन्छ। कमरेड ढुक्क हुनुहोस्। सलाम कमरेड।
लाल सलाम कमरेड।
हामी हाम्रो क्रान्ति जारी राख्नेछौँ कमरेड। लाल सलाम कमरेड।
जारी रहनेछ कमरेड। कमरेड क्रान्तिकारी लाल सलाम।
आज राति सेन्टी भीषण कमरेडको छ। भोलि बिहान सबै साथीहरू नुमा गाउँमा सांस्कृतिक कार्यक्रमको लागि जाँदैछन् रे।
म पनि त्यसकै तयारीको लागि जानुपर्नेछ कमरेड।
हुन्छ नि कमरेड।
लाल सलाम कमरेड।
लाल सलाम।
लाल सलाम।
हस् त कमरेड, म अहिले लाग्छु है।
हस्, राम्रोसँग तयारी गर्नुहोस् है त।
हस् त, लाल सलाम।
हस्, लाल सलाम।
लाल सलाम।
अनि कमरेड, सबै ड्युटीतिर लागे?
अनि खाना भयो त कमरेडको?
भयो। हजुरको?
मेरो पनि भयो। अनि भोलिको कार्यक्रम के छ?
भोलि झुमा गाउँमा हाम्रो जनसांस्कृतिक टिमको प्रस्तुति रहेको छ। उताको एसएम कमरेडलाई पनि खबर भइसक्यो।
राम्रो हो। रक्तिम हजुरसँग एउटा कुरा सोधौँ भनेर आएको थिएँ।
भन्नु न, सोधिराख्नुपर्ने आवश्यकतै छैन।
मान्छे त्यही महलैमा, मान्छे मान्छे तछाडमा छ, जीवन जिउने चटकैमा।
मान्छे त्यही सडकैमा, मान्छे त्यही महलैमा, मान्छे मान्छे तछाडमा छाड, जीवन जिउने चटकैमा।
आखिर मारी लानु के छ, आखिर मारी लानु के छ, भोग्नु नै छ लेखा जे छ, भोग्नु नै छ लेखा जे छ।